नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक ILNFS Chitrabhanu Skill Development Training Institute, Kalimpong.
Caliber Opticals, Computerized Digital Eye Testing, 10th Mile, Rishi Road, Kalimpong.
Krishna Marble, 10th Mile, Rishi Road, Kalimpong.
अनि Advait Motors, 9th Mile, Kalimpong.
किर्नेको मुद्दामा उपस्थिति दिन मोर्चा अध्यक्ष विनय तामाङ आज कालेबुङ न्यायालयमा। लीलाबहादुर गुरुङको स्थानान्तरणमा जीटीएको हात नरहेको पनि तामाङको स्पष्टीकरण। गोर्खाल्यान्ड आन्दोलन गणतान्त्रिक ढङ्गमा गरिनुपर्ने गोरानिमोको भनाई। कालेबुङ इन्डस्ट्रियल पार्कमा मैलाको थुप्रो, पार्क बन्दैछ दिनोदिन विभिन्न कुराहरू मन्साउने ठाउँ। अनि जीएसटी विषय लिएर कालेबुङमा व्यापारी एकता समितिको सभा सम्पन्न। विगत 2013 को गोर्खाल्यान्ड आन्दोलन अवधि किर्नेमा वाहन तोडफोड गरिएको मुद्दामा सुनवाईको उपस्थिति दिन आज मोर्चा अध्यक्ष विनय तामाङ कालेबुङ न्यायालयमा आएका थिए भने उक्त मुद्दामा आजबाट तामाङलाई बाइज्जत बरी गरिएको छ। यसरी 2013 को आन्दोलन अवधि किर्नेमा वाहन जलाइएको अनि एउटा अर्को मुद्दामा पनि उपस्थिति दिन मोर्चा अध्यक्ष विनय तामाङ कालेबुङ आएका हुन्। न्यायालयमा उपस्थिति दिएपछि किर्ने मुद्दामा तामाङलाई बाइज्जत बली गरिएको र अर्को मुद्दाको सुनवाई अझ बाँकी रहेको अधिवक्ता राजीव पराजुलीले बताएका छन्।
यो एउटा पुरानो मुद्दा थियो। यो 2013 सालको आन्दोलनकालमा तल किर्नेमा एउटा गाडीमा आगो लगाइएको क्षतिपूर्ति भएको, क्षति भएको केस थियो उहाँमाथि र त्यो चाहिँ सुनवाई भइरहेको थियो र आज चाहिँ त्यो केसको सुनवाई, फाइनल सुनवाई भएर महोदय जजले उहाँलाई यो केसबाट पूर्ण रूपले बाइज्जतसँग बरी गरिदिनु भयो।
उहाँ एक्लै हुनुहुन्थ्यो कि अन्य?
यो केसमा उहाँ एक्लै हुनुहुन्थ्यो।
आरोपी उहाँ मात्रै?
उहाँ मात्र।
अच्छा, अर्को एउटा केसको पनि उहाँ यहाँ सुनवाई भयो, त्यो बारेमा पनि जानकारी
त्यो GR 32 of 2013 नै हो। त्यो चाहिँ पहिले मन्त्री गौतम देवलाई कालो झन्डा देखाइएको, त्यसको चाहिँ एभिडेन्स ट्रायल स्टेज चल्दैछ, त्यो चाहिँ अहिले सकिएको छैन, त्यो पेन्डिङै छ।
यसको के कसो भयो आजको सुनवाईमा?
तल आज विटनेसेसहरू बोलाइएको थियो, इन्भेस्टिगेटिङ अफिसरहरूलाई बोलाइएको थियो, उहाँहरू आउनु सक्नु भएन, टाइम माग्नु भयो र कोर्टले उहाँहरूलाई टाइम दिनुभयो GR 32 मा चाहिँ।
यसरी नै तामाङले पनि आफू निर्दोष भएको कारण नै न्यायालयले रिहाई गरेको बताएका छन्।
2007 सालदेखि जुन गोर्खाल्यान्डको आन्दोलन भएको थियो 2017सम्म, त्यस समय 2007देखि 2011सम्म करिबन Supreme Court, High Court, Alipurduar Court, Malbazar Court, Jalpaiguri Court, Siliguri, दार्जिलिङको डल्लै कोर्टहरू गर्दाखेरि मेरोमा 219वटा केस थियो, जसमा 5वटा सकिएको छ, अहिले 214वटा। र 214 मध्येमा आज एउटा सकियो फेरि। त्यो चाहिँ के हो भने तल किर्नेमा त्यस समय एउटा बाइक जलाइएको थियो अनि एउटा सिक्किमबाट सिलगढी गएको गाडीलाई तोडफोड गरेको थियो। त्यसमा मैले मात्रै गरेको जस्तो पाराले मेरो मात्रै नाम थियो र आज त्यसबाट चाहिँ म एक्युटेड भएँ। अनि अर्को केस पनि थियो, त्यो चाहिँ अहिले चालु छ, त्यसको लागि आएको। र कानुन सबै लागि हो, त्यसले गर्दा कानुनको एउटा इज्जत गर्नुपर्छ, त्यसले गर्दाखेरि भनेको डेटमा म आइदिएँ र एउटा केसबाट चाहिँ म बरी भएँ।
जिटिएको सम्झौता अनुरूप चाहिँ यो लागेको केसहरू फिर्ता हुने कुरा चाहिँ जिटिएको सम्झौता अनुसार।
अब यो त गभर्मेन्टको माथि निर्भर गर्छ। अनि म चाहिँ यस्तो खालके नेतृत्व होइन कि आफ्नो केस चाहिँ सफा गरेर जनताको केस चाहिँ उनीहरूमाथि राख्ने। आज पनि यदि मैले चाहेँ भने कतिवटा सोमोटो केस बरी हुन्छु होला, तर म यो चाहन्न कि म कोर्टबाट नै मेरो केसको चाहिँ फैसला हुनुपर्छ, म यो चाहन्छु र म अहिले सबै कोर्टतिर जाँदैछु। योभन्दा अगाडि पनि अस्ति मैले दार्जिलिङ कोर्टमा पनि एटेन्ड गरेँ, जलपाइगुडी कोर्टमा पनि एटेन्ड गरिसकेँ, खरसाङ कोर्टतिर पनि एटेन्ड गर्दैछु। अनि साथसाथै हाइकोर्टमा भएको केसहरू, बन्सल कोर्टमा भएको केसहरू, कलकत्तामा भएको केसहरूमा पनि म जाँदैछु।
यसरी न्यायालयमा उपस्थिति दिएपछि बाहिर पत्रकारहरूले सोधेको प्रश्नको उत्तर दिँदै हालै गोरामुमो नेता निरज जिम्बाले दिएको बयान अनि आफूमाथि लगाएका विभिन्न आरोपहरू निराधार रहेको बताउँदै जिम्बाले बोल्न र आरोप लगाउन अघि प्रमाणहरू पनि जुटाएर बोल्नुपर्ने सुझाव तामाङले दिएका छन्।
मैले भनिहालेँ, 21 जनवरीमा जति बेला म बोलेँ त्यहाँदेखि त्यो बिचमा म बोलेको थिइनँ र 8 तारिक, 9 तारिक र 11 तारिक बोलेँ र अबदेखि उता फेरि म फेरि बिचमा म बोल्ने छुइनँ र यसमा केही कमी छैन। त्यो भाइ निरज भाइको आफ्नो व्यक्तिगत विचार हुनसक्छ या उहाँले जुन लान्छना लगाएको छ त्यसमा चाहिँ म निराधार भन्न चाहन्छु, किनभने मेरो पारिवारिक कुरामाथि पनि लगाएको छ यो कुरोहरू। र उहाँले बोल्नुभन्दा अगाडि उहाँ आफै एउटा लयर हो, एउटा कानुन जान्ने मान्छे हो, कुन कुरो भन्दाखेरि कुन कुरो बुझ्नुपर्ने हो यो कुरो। र उहाँलाई अब एउटा मभन्दा सानो भएकोले गर्दाखेरि म उहाँलाई एउटा सुझाउ दिन चाहन्छु, बोल्नुभन्दा अगाडि चाहिँ धेरैवटा कुरो सत्य कुरोहरू यसको एभिडेन्सहरू लिएर बोलेको चाहिँ राम्रो। विदाउट एभिडेन्समा चाहिँ भोलि गएर आफूलाई नै बुमेराङ हुन्छ।
यसरी नै सीके प्रधान हत्याकाण्डको फाइल पुनः खोलिनुपर्ने विषय पनि जीटीएले विभिन्न पहलहरू सुरु गरिसकेको बताउँदै प्रधानको परिवारले न्याय पाउनुपर्ने आफूहरूको भनाइ रहेको कुरालाई अग्रसर गर्न यदि सुप्रिम कोर्टमा समेत मुद्दा दर्ता गर्न परे जीटीएले गर्ने भएको पनि तामाङले बताएका छन्।
पार्टीको स्ट्यान्ड पनि हो अनि मेरो स्ट्यान्ड पनि हो। 16 वर्ष भयो उहाँ यहाँ बितेर गएको, 16 वर्ष भयो उहाँ पनि एउटा नेचुरल डेथ होइन, डे लाइट मर्डर भएको। तर परिवार पक्ष कमजोर छ भन्दैमा, उहाँको बालबच्चा कमजोर छ भन्दैमा यो केस चाहिँ फेरि दबिएर जाँदैछ। जसको चाहिँ पैसा पनि छ, सब कुछ छ, उसको चाहिँ केस बढेर जाँदैछ। उसको किन हत्या हत्यै हो, चाहे त्यो सानो नानीको गरोस् या ठुलोको होस्, हत्या हत्या हो। त्यसले गर्दाखेरि यो हामी सिबिआई पहिला जाँच पनि भएको, तर सिबिआईले अहिलेसम्म त्यसको प्रोग्रेस के गर्यो त्यो विषयमा हामीले पत्रचार पनि गरिसकेका छौँ, फेरि गर्दै पनि छौँ। अनि परिवारसँग पनि हामी भेटघाट हुँदैछ र परिवारलाई पनि हामीले लिएर जाँदैछौँ र कतिवटा कागजपत्रको हामीले मिलाउँदैछौँ। अनि यो कुरोलाई यदि दिल्लीको सुप्रिम कोर्टमा केस गर्नु हो भने पनि हामी गर्छौँ र दिल्लीको हाम्रो लयरहरूसँग पनि हाम्रो सम्पर्क भइरहेको छ अनि कलकत्ताको हाइकोर्टको लयरहरूसँग पनि सम्पर्क भइरहेको छ। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो रिभाइभको लागि फेरि यो फाइल खोलिनुपर्छ। सिबिआईले अहिलेसम्म यसको विषयमा कतिको छानबिन गर्यो, यसको प्रोग्रेस कहाँ छ र त्योभन्दा पछिको हत्याकाण्ड भएको छ त्यसको चाहिँ एकदम प्रोग्रेस भएर चार्जसिट पनि बुझाइसक्यो। तर अहिले यो 16 वर्ष भइसक्यो, यो परिवारलाई चाहिँ किन न्याय पाउँदैन? यो चाहिँ मेरो भनाइ हो र हाम्रो पार्टीको र मेरो भनाइ चाहिँ छ कि यो परिवारले पनि न्याय पाउनुपर्छ। हो, बितेर गएको जीवन फर्केर आउँदैन, तर त्यो परिवारले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यसका साथै बातचितको क्रममा कफीको प्रसङ्ग झिक्दै अहिले कालेबुङमा जीटीएले कफी खेतीलाई फस्टाउने उद्देश्यले कफीको बिरुवा बाँडिरहेको बताउँदै चियापछि दार्जिलिङलाई चिनाउने एउटा थप पहिचानकै रूपमा कफी खेतीलाई स्थापित गर्ने प्रयास जीटीएको रहेको पनि तामाङले बताएका छन्।
जिटिएको पहलमा नै कालिम्पोङमा अहिले कफी खेतीको लागि जुन बिरुवाहरू जुन 2 लाखभन्दा ज्यादा बिरुवाहरू 4-5वटा यो कालिम्पोङको क्षेत्रहरूमा बाँटिँदैछ फ्री अफ कस्ट। र हामी चाहन्छौँ कि यदि हामीले पनि यहाँनिर एउटा सेल्फ उयो हुनुको लागि कफी प्लान्टेसन हाम्रो दाजुभाइ दिदीबहिनीले सन्तानहरूले गर्यो भने भोलिको दिनमा दार्जिलिङ टीको लागि प्रसिद्ध छ भने हुनसक्छ भोलिको दिनमा यहाँको मलिलो कुरोले गर्दाखेरि माटो यहाँको जुन प्रकारको हाम्रो क्लाइमेट छ, वेदर छ, त्यसको कारणले गर्दा यहाँ कफी प्लान्टेसन राम्रो भएर गयो भने दार्जिलिङ एउटा कफी प्लान्टेसनको लागि पनि राम्रो भएर कालिम्पोङ राम्रो भएर जान्छ भन्ने आशा छ। र अहिले फ्री अफ कस्ट हामीले दिन्छ, यो ट्रायल बेसिस हो। यो ट्रायल बेसिसमा यदि असल किसिमले यो कफी प्लान्टेसन भएर गयो भने भोलिको दिनमा अझ राम्रो भएर जान्छ, कालिम्पोङलाई अझ राम्रो भएर जान्छ।
लीलाबहादुर गुरुङको स्थानान्तरण विषय लिएर उठिरहेका विभिन्न कुराहरूको प्रसङ्गमा बोल्दै गुरुङको स्थानान्तरणमा जीटीएको कुनै हात नरहेको अनि त्यो राज्य सरकारको शिक्षा विभागको निर्णय रहेको अध्यक्ष तामाङले बताएका छन्।
सर निराधार हो। तपाईँहरूले मैले पनि यो कुरोमा उहाँले मलाई जुन चाहिँ आरोप लगाइसकेपछि यसको अर्डरको कपीहरू मैले मगाएँ। तर त्यो मगाउँदाखेरि चाहिँ कमिसनर हायर एडुकेसन कलकत्ताले पठाएकोले गर्दाखेरि त्यो जिटिएभित्रको कुरा छैन र त्यसले गर्दाखेरि जसको साइन छ, जसले गर्यो उनीहरूलाई भन्नुपर्ने हो, मलाई भन्नुपर्ने होइन। तर अब अहिले त घुम्दै फिर्दै के छ भने अब अहिले त ठुलो पानी आयो भने पनि विनय तामाङले पनि पानी पराएको भन्छ, कहीँनिर पहिरो गयो भने यो विनय तामाङले धस्काएको भन्छ, बाटो भत्क्यो भने विनय तामाङै भन्छ। जे नराम्रो चिज हुन्छ त्यो चाहिँ सबै मेरोमा आउँदैछ र मैले विषै खाँदैछु अहिले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रान्सपोर्टको केसहरू पनि कुन कसले अर्डर गरेको छ, त्यो जिटिएको हायर एडुकेसनले गरेको छ या पश्चिम बङ्गाल सरकारको हायर एडुकेसनले, त्यो हेर्नुपर्छ। अब अहिले त मैले नै भन्दैछ सबै कुरो, त्यसले गर्दाखेरि चाहिँ यो कुरोमा उहाँले पनि बुझेको चाहिँ अति उत्तम हो।
गोर्खाहरूले गणतान्त्रिक ढङ्गमा छैटौं अनुसूची नमागिकन नै सोझै गोर्खाल्यान्डको माग गर्नुपर्ने, जसको निम्ति आफूहरूले पहल गरिरहेको गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
अब आउने दिनमा हामी निश्चय नै एउटा क्रान्ति ल्याउने चेष्टा गोरानिमोको छ, एउटा क्रान्ति गर्ने अनि हामी सबै जनसमूहले साथ दिनुपर्ने अब समय आएको छ। अब केही दिनपछि मात्र पनि हामी सडकमा निस्किनेछौँ। हामीले पश्चिम बङ्गालसँग सङ्घर्ष गर्ने छैनौँ अनि बङ्गालको मुख्यमन्त्रीलाई हामी एकदम इज्जतै गर्नेछौँ, उहाँसँग लड्ने छैनौँ, जुझ्ने छैनौँ। किनभने बङ्गालसँगै जुझ्दा 86, 87, 88मा पनि बङ्गालसँग जुझ्दाखेरि हामी लक्ष्यमा पुग्न सकेनौँ। र गोर्खाल्यान्ड राज्यको परिप्रेक्ष्यमा केन्द्र सरकार अलिनअल भएको हुनाले हामीले जो दुई दुईपल्ट एमपी जिताएर पठायौँ, तर हाम्रो आन्दोलनको शङ्खघोष चाहिँ भयो यहाँनिर अलिअलि टिभीमा आए। त्यसपछि हाम्रो आन्दोलन दिल्लीमा जुन प्रकारले झकझगाउनु पुग्नु पर्थ्यो त्यो केन्द्र सरकारले झकझगाउनै हामीले सकेनौँ। र अब हामी जुन चाहिँ कार्यक्रम थाल्छौँ त्यसलाई धेरै अध्ययन गरेर, धेरै मनन गरेर अब आउने कार्यक्रम हामी धेरै हिसाबले काम गर्नेछौँ। गणतान्त्रिक ढङ्गमा हुनेछ यो कार्यक्रम। यहाँ कसैको घर जलाउने, कसैको गाडी तोड्ने, कसैको गाडी जलाउने यस्तो कार्यक्रम केही पनि हुँदैन। सिक्स सिड्युलमा हुने भएदेखि आज बोडोल्यान्डमा जुन प्रकारको AK-47, 56 लिएर बोडोहरू मिलिटेन्टहरू जङ्गल पसेर हजारौँ मान्छे हत्या गरिरहेको छ आज। त्यही कारण आज बोडोको लागि चाहिँ सुनवाई हुँदैछ। त्यो केले भन्दाखेरि सिक्स सिड्युल त्यहाँनिर राम्रोसँग भएन, हुँदैन। त्यो सिक्स सिड्युलले त्यो बोडोहरूको आइडेन्टिटी पनि बोक्दैन, बोडोहरूको विकास पनि बोक्नु सकेन, दुइटै चिज। त्यसले गर्दाखेरि चाहिँ सिक्स सिड्युल त्यहाँ कन्डेम भएको छ। त्रिपुरामा 1982 सालमा बनेको सिक्स सिड्युल कन्डेम भएको छ। योपालि त्रिपुराको आन्दोलनकारीहरू मिलिटेन्ट ग्रुप पनि बीजेपीसँग संलग्न भएर बीजेपीलाई जिताएर त्यहाँनिर नयाँ सरकार बनाएर अब त्रिपाल्यान्ड बनिने त्यहाँ पनि प्रावधान राखेको छ भन्ने म सुन्दै।
कालेबुङ इन्डस्ट्रियल पार्कको अवस्था दिनोदिन जीर्ण बन्दै गइरहेको छ भने पार्क अहिले घडी डम्पिङ स्थल साथै विभिन्न कुराहरू मन्साएर फ्याँकिने ठाउँ बन्दै गइरहेको छ। प्रस्तुत छ केटिभीको रिपोर्ट।
सहरको कोलाहलदेखि थोरै शान्त वातावरण खोजी मानिसहरू आफूलाई केही आराम दिन भनौँ अथवा स्वच्छ वातावरण भएको ठाउँमा गएर आफ्नो मन मस्तिष्कलाई आराम दिन मानिसहरू विभिन्न पार्क अथवा कुनै शान्त ठाउँमा जाने गर्छन्। यस्तैमा कालेबुङको एउटा ठाउँ हो इन्डस्ट्रियल पार्क, जसलाई हामी जनमुक्ति पार्क भनी चिन्ने गरेका छौँ। डम्बर चोक छेउ रहेको यस पार्कमा दिनहुँ स्कुले नानीहरूदेखि युवा युवती, परिवार अनि सहरका वरिष्ठ नागरिकहरू समेत आएर बस्ने गर्छन्। पार्क भनेपछि मानिसहरू जहाँ फुलका बगैँचाहरू, स्वच्छ अनि शान्त परिवेश बुझ्छन्, तर यता यो जनमुक्ति पार्कको अवस्था दिनोदिन डम्पिङ यार्ड बन्दै गइरहेको देखिन्छ। यहाँ आएर मानिसहरू आराम गर्नुको साथसाथै विभिन्न प्रकारका चिजबिजहरू ल्याएर खाने पनि गर्छन्, तर खाएर ती खोलहरू यत्रतत्र फाल्ने गरेको कारण हाल यस पार्क दुर्गन्धमय बनेको छ। यता यस्तो सार्वजनिक स्थलतिर कतिपय मानिसहरूले घरमा ग्रहजाप गरेर मन्साएको चिजबिज समेत फाल्ने गरेको देखिएको छ।
यो एउटा सार्वजनिक जग्गा अलिक रिल्याक्सिङको लागि बस्ने जग्गामा चाहिँ यो खालको कुराहरू नराखेकै राम्रो हुन्थ्यो र अलिक सफा सुग्घरको लागि मानिसमा एउटा चेतना पनि हुनुपर्ने थियो, किनभने डस्टबिनहरू ठाउँ ठाउँमा राखेको छ। अलिकति आफ्नो कन्सियस लगाएर कसरी सफा राख्नु सक्छ, किनभने सबैजना बस्ने जग्गा ठाउँ भएको कारणले मान्छेहरूले यो आफ्नै जग्गा सम्झेर चाहिँ यसलाई अलिकति केयर गरेको नै असल लाग्छ।
अर्कोतिर ठाउँ ठाउँमा कुडादानहरू पनि राखिएको छ। यसरी नै विभिन्न प्रकारका सचेतनामूलक सन्देशहरू पनि ठाउँ ठाउँमा लेखिएर टाँगिएको छ, तरै पनि यहाँ पार्क पार्क जस्तो वातावरणको भने देखिँदैन।
यसरी पार्कको दुर्गन्धमय अवस्था बन्नुमा मानिसहरूमा सचेतना नआएको कारण हो भनी केही मानिसहरूको भनाइ रहेको छ।
मेरो चाहिँ भनाइ चाहिँ के छ, प्रशासन नै एकदम लुज छ, प्रशासनकै गल्ती हो यो।
होइन, जति पनि युवा
मतलब यस्तो नि, तपाईँ त्यसमा सिभिक सेन्स भन्छ नि, मेरो कालिम्पोङ हो यो, हाम्रो कालिम्पोङ हो, हाम्रो कालिम्पोङलाई जगेर्ना गर्नुपर्छ भन्ने सेन्स चाहिँ अहिलेको नानीहरूमा, विशेष गरेर युवा युवतीहरूमा चाहिँ छैन। समयमा भिन्दै परिस्थिति थियो, वातावरण राम्रो थियो। अहिले त अब जवान नानीहरूलाई, आफ्नो छोरा नातिहरूलाई पनि हामीले केही भन्यो भने के भन्छ भने ए बुढोहरू भन्छ, होइन सर?
अहिले हुन त हो, त अहिले सबैतिर हरियाली नै छ पहिलाको हेरी त, तर मैला अब।
सिनियर सिटिजनहरूले चाहिँ के भन्दैछ भने अहिले जुन गर्नुपर्ने अब अहिलेको युवाहरू बेसी आउँछ, उनीहरूले नै मैला गर्छ, अवेरनेस छैन भन्दैछ, के यो सही हो?
अलिकति त सही हो, तर यहाँनिर चाहिँ युवा भन्दा पनि भएको चाहिँ अब अलिकति एजेड मान्छेहरू नै आउनुहुन्छ, उनीहरू स्पेसली रिल्याक्सेसनको लागि आउनुहुन्छ होइन। अन्त यङहरूको त हो, उनीहरूको पनि हो, तर अलिक ठुलोहरूको पनि गल्ती हो, किनकि उनीहरूले पनि भन्नुपर्ने हो युवाहरूलाई, अलिक उयो उनीहरूले पनि सजेसन दिनुपर्ने हो।
यता पार्कको सुरक्षाको निम्ति दुईजना व्यक्ति समेत खटाइएको छ। मैला कुँडा उठाएपछि कतै टाढो ठाउँमा लगेर फ्याँक्नुपर्ने देखिन्छ भने हाल धेरै दिन अघिदेखि यता ती मैला कुँडाहरू पार्कभित्रै जम्मा गरेर राख्ने गरिएको देखिएको छ, जसले गर्दा पार्कको सुन्दरता नष्ट भएको त देखिन्छ नै, अर्कोतिर यसले प्रदूषण पनि फैलाइरहेको छ। यसको निम्ति जनता आफै सचेत बन्नुपर्ने सहरका वरिष्ठ नागरिकहरूको भनाइ रहेको छ। हावापानी पनि शुद्ध होस् भन्ने तपाईँहरू चाहन्छ नि त, तर छेउमै यसरी डम्पिङ यार्ड जस्तो भइरहेको छ होइन?
शुद्ध होस् भन्ने छ नि। अब ऊ यहाँ हजुर यो छ कि अब यो भन्यो भने अब यहाँ गार्डनर छ, एउटा माली छ, गार्डनर छ, अनि एउटा के अरे गार्ड छ। गार्डहरूलाई पनि अब हामी के भन्नु, अघि कामै गर्दैन। पहिला हामीहरूले गरेको यो रुख रोप्नेहरू यहाँ यो जति पनि क्रिप्टोमेरियाहरू छ, यो गर्नेहरू चाहिँ त अब के नभन्नु, आफूले गरेको व्यवस्था चाहिँ
यसको यो व्यवस्था कस्तो हुनुपर्ने हो? जस्तै डस्टबिनहरू त राखिरहेको छ नि होइन, तर
राखेको छैन। हाम्रो मान्छेमा मेन्टालिटी छैन भने नि मैले। अब गएर ऊ यहाँ हेऱ्यो, अब यो कसले गर्ने भन्नु पनि अप्ठ्यारो अहिले।
जीएसटी विषय लिएर आज कालेबुङको श्यामादेवी भवनमा कालेबुङ व्यापारी एकता समितिको सभा सम्पन्न भएको छ। सेल्स ट्याक्स विभाग अधिकारीहरूसित आज कालेबुङ व्यापारी एकता समितिको सभा यहाँको श्यामादेवी भवनमा सम्पन्न भएको छ। सभामा दार्जिलिङबाट Deputy Commissioner of State Tax Tania Lama, State Tax अफिसरद्वय गीता छेत्री, फुर्बल्ला भोटियाको उपस्थिति रहेको थियो भने कालेबुङबाट व्यापारी एकता समितिका अध्यक्ष एडी सिंह, उपाध्यक्ष एसके सिन्हा लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरेर गुड्स एन्ड सर्भिस ट्याक्स जीएसटी बारे कालेबुङका व्यापारीहरूलाई बुझाउन आज उनीहरूसित बैठक गरिएको डीसी तानिया लामाले बताएकी छन्। जीएसटी विषयलाई लिएर व्यापारीहरूमाझ लागू हुने बेसिक नियमहरूबारे आज उपस्थित व्यापारीहरूलाई अवगत गराइएको उनले बताएकी छन्। यसका साथै दोकानमा जीएसटी नम्बरका साथै जीएसटी रेजिस्ट्रेसन सर्टिफिकेट सठिक ढङ्गमा डिस्प्ले गरिनुपर्ने जस्ता बुनियादी नियमहरूबारे पनि व्यापारीहरूलाई अवगत गराइएको उनले बताएकी छन्।
हाम्रो आज विशेष कुरा चाहिँ के थियो भने यो जीएसटीको सम्बन्ध लिएर यहाँ व्यापारी सङ्घहरू छ है, त्यसकै बताउनु कतिवटा बताउनु। त्योभन्दा पनि विशेष चाहिँ के थियो भने हाम्रो सिनियर अफिसर्सहरू आउनुहुँदैछ सिलगढीबाट, एन्ड उहाँहरूले पनि मिटिङ राख्नु चाहनुहुन्छ यहाँनिर। त्यही लिएर चाहिँ उहाँहरूसँग सानो एउटा जनाइदिनु मात्रै हाम्रो यो हुँदैछ भनेर मात्रै।
विशेष के के सब्जेक्टमा कस्तो कस्तो कुनै अरू नयाँ योजनाहरू पनि यहाँ दिनुभएको छ कि आज मिटिङमा के?
योजना भन्दा पनि त्यो अब जीएसटी एक साल भयो आएको, हुन त हाम्रो दार्जिलिङ हिल्समा लास्ट इयर त्यो स्ट्राइकहरूले गर्दा कतिवटा गर्नु सकेन होइन, तर इन बिट्विन हाम्रो अफिसर्सहरू आउँदै यहाँनिर कतिवटा कुराहरू डिसेमिनेट गर्दैछ, भन्दैछौँ यो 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 चेन्जेस आएको छ, यो यस्तो गर्नु भनेर।
त्यही कुरा लिएर नै एकपल्ट रिइन्फोर्स गर्नुको लागि मात्रै तपाईँहरूको मेम्बर्सहरूलाई बताइदिनुहोस्, यो जिएसटीको यस्तो यस्तो छ नियमहरू, पेनल्टी लाग्छ यस्तो उस्तो भनेर चाहिँ हामी त्यति मात्रै भनिदिनु आएको खासमा चाहिँ।
के के नियम चाहिँ छ खासमा?
बेसिक बेसिक नियमहरूमा कुरा गर्दैछौँ। मेनली चाहिँ के थियो भने यो जिएसटी जसको नम्बर छ उनीहरूले बाहिर डिस्प्ले गरिदिनु पर्ने, जिएसटी नम्बर आफ्नो नम्बर एकदम देख्ने हिसाबले डिस्प्ले गर्नुपर्ने, इन्भोइसहरू कसरी काट्नु, कस्तो प्रकारले हुन्छ, कम्पोजिटको कस्तो हुन्छ, जेनरलको कस्तो हुन्छ, त्यो पनि those are basic कुराहरू कि त्यही एउटा रिपिट मात्रै गरिदिनु उहाँको मेम्बर्सहरूलाई चाहिँ, सो that त्यो कुरा पुगोस् भनेर चाहिँ बताइदिनु मात्रै आएको।
यो जिएसटी नलिएको खण्डमा कुनै यस्तो फाइन यस्तो अरू कुनै केही छ कि?
जसको लायबिलिटी आयो, एउटा थ्रेसोल्ड छ, थ्रेसोल्ड लिमिट क्रस गरेपछि 20 लाख्स क्रस गरेपछि आफै नम्बर लिनैपर्छ। लिएन भने उनीहरूलाई पेनल्टीहरू लाग्ने उयो चाहिँ छ, प्रोभिजन छ। तर मलाई जहाँसम्म थाहा छ प्रायः प्रायः सबै थ्रेसोल्डमा हुनेहरू चाहिँ लिएको नै छ नम्बर। अनि दुईवटा छ, कम्पोजिटमा जानु सक्छ, अर्को चाहिँ नर्मल भन्छ हामीले, नर्मल ट्याक्स पेयर्स भन्छ। यो त यहाँ व्यापारीहरूलाई उहाँहरूलाई थाहा नै छ कुराहरू। अनि थ्रेसोल्ड क्रस गरेपछि चाहिँ लिनु नै पऱ्यो, नभए चाहिँ अब हामीले रेड गऱ्यो या के गरेर चाल पायो, हाम्रोमा इन्फर्मेसन आयो, अनि त्यसरी उयो भयो भने चाहिँ अब पेनल्टीहरू चाहिँ लाग्छ।
आज जुन तपाईँहरूले सभा गरेर जानुभयो है, अनि यहाँदेखि उता कुनै मियाद एउटा समय तपाईँहरूले दिनुभएको छ कि सबैले जिएसटीको यो गर्नु भनेर?
नो, नो, यस्तो थियो, पहिला भ्याट चल्दै थियो, वेस्ट बेङ्गल भ्याट एक्टमा चल्दै थियो। अनि त्यो भ्याट एक्टमा प्रायः प्रायः थियो, कभर भएको थियो कालिम्पोङमा। उहाँले चाहिँ माइग्रेट गर्नुभयो, ओल्ड जो रेजिस्टर थियो उनीहरू माइग्रेटमा नम्बर्स नभएकोले अहिले पनि लिनुहुँदैछ, नयाँ नम्बर्सहरू लिनुहुँदैछ। अनि त्यस्तो चाहिँ छैन, जसको जब क्रस हुन्छ लिनु पऱ्यो, आफ्नै आफैले बुझेर नै लिनु पऱ्यो खासमा चाहिँ। न टाइम टाइममा यस्तो अब यो हुन्छ हाम्रो डिपार्टमेन्टबाट, हामी नै दार्जिलिङबाटै आउँछ भन्ने पनि छैन, सिलगढीमा हाम्रो ब्युरोहरू छ, उनीहरू पनि आउनु सक्छ, हो, चेक गर्नु सक्छ।
उहाँहरूले कालिम्पोङ व्यापारी एकता समितिलाई सम्पर्क गर्नुभयो अनि उहाँले भन्नुभयो कि 23-24मा बाहिरबाट जिएसटीका केही पदाधिकारीहरू आउनुहुँदैछ, कतिपय दोकानहरूले सर्भे गर्नु सक्नुहुन्छ र त्यसको लागि प्रिपरेसन गर्नुको लागि उहाँले हामीलाई बोलाउनु भयो कि उहाँले कति दोकानमा सर्भे गर्नुभयो। जिएसटी डिपार्टमेन्ट कालिम्पोङ र दार्जिलिङ ब्रान्चको अफिसरहरूले सर्भे गर्यो तर कतिपय दोकानहरूमा प्रपर डिस्प्ले थिएन। जिएसटीको जो नम्बर हुन्छ जुन प्रकार डिस्प्ले गर्नुपर्छ त्यो डिस्प्ले भएको थिएन र कतिपय दोकानहरूले केस जुन चाहिँ सेल गर्दैछ त्यसको केस मेमो पनि काटेको छैन। त्यसकारण हाम्रो कालिम्पोङको व्यापारीहरूले कुन प्रकारको समस्या छ त्यो समस्याको समाधान हेतु नै आजको यो मिटिङ बोलाएको हो। र यो हामी सबै व्यापारीहरूलाई सूचित पनि गर्न चाहँदछौँ कि तपाईँको जति पनि जिएसटी नम्बर छ त्यो चाहिँ प्रपर ढङ्गले डिस्प्ले गर्नुपर्छ, दोकानको बाहिर पनि अनि दोकानको भित्र पनि। अन्त भित्र जुन चाहिँ जिएसटीको जुन हामीले पेपर पाएको छौँ त्यो लेमिनेसन गरेर पनि झुन्डाउनुपर्छ र जति पनि हाम्रो सेल हुँदैछ त्यसको चाहिँ केस मेमो काटेर राख्नुपर्छ, त्यो अप टु डेट गर्नुपर्छ। अब दिनभरि त प्रत्येक ग्राहकलाई हामीले केस मेमो काटेर दिनु सक्दैनौँ किन बहुतै भिड हुन्छ दोकानमा। अब एउटा लक्स साबुन बेच्यो भने त्यो हामी काट्नु सक्दैनौँ, तर बेलुकासम्म कति बेच्यो त्यो चाहिँ एउटा केस मेमो हामी मेन्सन गर्नु सक्छौँ कति बेच्यो भनेर। र यस प्रकारले जुन चाहिँ उहाँहरूले जुन गर्नुभएको छ त्यो व्यापारीहरूको फाइदाको लागि नै गर्नुभएको छ, लाभको लागि नै गर्नुभएको छ।